पूर्व प्रेमिकाको कुराहरू आउँदाखेरि होइन, काहीँ न काहीँ नाम नआए पनि तपाईँको नाम काहीँ न काहीँ मुसिएको देखिएको थियो होइन।
अभियसली सबैलाई थाहा भएको कुरो होइन, अब एकदमै म्यानिपुलेटिभ भएको थियो। राम्रैसँग कुरा गरेर उहाँ आफूले पनि भनिदिनु भयो त्यो इन्टेन्सन त्यसरी त्यसरी भएको होइन, मेरो भाग्यमा त्यस्तै यस्तै यस्तै मात्रै छ, नगरेको गल्ती मात्रै आउँछ मलाई।
मभन्दा सिनियर चाहिँ हाम्रो सलोन सर सिनियर हो वास्तवमा। छोरी छोरी ठाउँमा हिरोइन, म बाउ बाउको ठाउँमा हिरो।
उहाँको छोरी सरै सरै त होला, म पनि होइन कि के।
होइन, घरिघरि किन छोरी लिएर मामालाई चाहिँ बहुतै गाह्रो भएको छ यो मेकरै भएर चाहिँ आउँदाखेरि। उहाँ
मलाई चाहिँ फेरि साह्रै सजिलो भएको छ।
नमस्ते सबैलाई।
नमस्ते दाइ, कताबाट आज बनेपछि?
म आज हाम्रो सलोन बस्नेतजीको निर्माणमा मिस नेपालजीले खेल्नुभएको, उहाँले डाइरेक्सन गर्नुभएको, डान्स डाइरेक्सन गर्नुभएको, उहाँले निर्देशन गर्नुभएको रङ्गी चलचित्रको मा रङ्गीन तस्बिरको अगाडि नाच्न आएको छु म।
तस्बिर म पनि आफ्नो रङ देखाइरहेको छु क्या।
रङ देखाइरहेको छु।
बस सही सही।
मलाई खासमा मेरो शब्दहरू तपाईँले कसरी थाहा पाउनुभयो? हस्, thank you.
विशेष गरी तपाईँको पक्कै पनि अलिकति सरप्राइजवाला सरप्राइजिङ छ भने तपाईँलाई त हामी छोड्नेवाला छैनौँ हेर्नु है। पहिला यतै जान्छु ल सिनियरिटीको हिसाबले है। ओके, सो कमेन्टहरू चाहिँ आइरहेको छ कि छोरी नै हिरोइन भइसक्यो कि बाबा अझै हिरो भएर खेलिरहनु भएको छ भने कमेन्ट आउँछ कि आउँदैन?
अब यसमा सबभन्दा पहिला चाहिँ सिनियर भन्नुभयो होइन, मभन्दा सिनियर चाहिँ हाम्रो सलोन सर सिनियर हो वास्तवमा होइन, कलाकारितामा चाहे त्यो जेसुकै होस् न होइन, कलाकारितामा मभन्दा सिनियर यता हो। र अर्को कुरो अब छोरी सँगसँगै बुवा भन्ने कुरामा छोरी छोरी ठाउँमा हिरोइन, म बाउ बाउको ठाउँमा हिरो टाइपको।
कुनै दिन पनि छोरी हिरोइन बाबा हिरो एउटै फिल्ममा देख्न पाइने अवस्था हुन्छ कि नहोला?
अब पाइयोस् पाइयोस् होइन, एउटा फिल्ममा खेल्न पाइयोस्, त्यो एउटा मेरो लागि एउटा गर्वको कुरा हुनेछ। निर्देशकहरूलाई यसो सुनाइदिनुहोस्,
सुनिराख्नु भएको छ,
सुन्नुहोस् है,
निर्माता पनि यतै हुनुहुन्छ।
निर्माता पनि हुनुहुन्छ, सुन्नुहोस् होइन। त्यो गर्न पाएदेखि चाहिँ मलाई एकदमै खुसीको कुरा हुने थियो।
रङ्गी चलचित्रको यो रङ्गीन दुनियाँ।
रङ्गिन ढाका टोपी
हजुर, एकदमै रमाइलो भइरहेको छ होइन सुटमा।
नेपाली बाबु फिल भइरहेछ।
एक्चुअली साँच्चीकै भइरहेको छ, नेपाली बाबु नै फिल भइरहेको छ। कस्तो छ भने रङ्गी चाहिँ अब म आफूले पनि अब चाइल्ड एक्टर भएर काम गरेको पहिलो सिनेमा नेपाली बाबु थियो नि त। त्यसमा म आफू चाहिँ बाल कलाकार थिएँ, भुवन अङ्कलसँग खेलेको थिएँ। आज as a maker first time आफू आफै एज अ मेकर प्रेजेन्ट भइरहेको छु। अनि मेरो यो मुभीमा पनि अब हाम्रो बाल कलाकार हुनुहुन्छ, अनि उहाँलाई देख्दाखेरि चाहिँ म मेरो त्यो टाइमहरू त्यो चिजहरू एकदमै याद आउँछ कि म पनि यसरी नै यही टाइममा यस्तै तरिकामा स्टार्ट भएको थियो, आज म यहाँ छु। उहाँ पनि कति राम्रो काम गर्नुहुन्छ हाम्रो आयुषीले पनि होइन, अनि ऊ पनि someday she will be a very good actress होइन जस्तो चाहिँ लाग्छ मलाई। सो I feel एकदम काइन्ड अफ कनेक्टेड कि
उहाँले अब एक्टिङको हिसाबले सिनियर भन्नुभयो नि होइन, उहाँको छोरी नै काम गरिरहनु भएको छ अहिले त होइन। के छ त सिनियर के अरे सिनियर हो भन्ने खालको चाहिँ सोच आउँछ कि आउँदैन दिमागमा?
होइन। त्यस्तो भन्दा पनि कस्तो हो भने अब दिलीप मामा र म हामीले अब पहिला पनि मुभी गऱ्यौँ नि त, अनि त्यसले गर्दाखेरि त्यो एउटा एकदमै एउटा कम्फर्ट जोन छ कि उहाँसँग काम गर्न एकदमै सजिलो छ होइन, रमाइलो एटमोस्फियर हुन्छ। अनि स्पेसली चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ जुन अब के अरे हाम्रो अब 16देखिको टाइम भनौँ न होइन, 16देखिकोबाट कला काम गर्दै आउनुभएको मान्छेहरू सबैजना कलाकारहरूसँग टेक्निसियनसँग काम गर्नलाई चाहिँ छुट्टै एउटा रमाइलो हुन्छ कि, किनभने they understand everything के होइन, हरेक माहौल त। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ त्यो कम्प्लेक्स होइन त्यस्तो केही पनि हुँदै हुँदैन, झन् इजियर हुन्छ काम गर्नलाई, त्यो अझ कति चिजहरू सिकिन्छ, सो it's more easier. हजुर त्यस्तो लाग्छ।
मिस नेपाल भएर त धेरैजनाको मन जित्नु भएको होइन, अब कलाकारिता विशेष गरी अब अहिले त ढाका, यो ढाकाको लुगाइबाट धेरैको मन जितिसक्नु भएको छ होइन। केटीहरूले पनि तपाईँको तारिफ गरिरहनु भएको थियो नि त, कति राम्रो देखिनु भएको छ भनेर होइन। के छ विशेष गरी कतिको रमाइलो भइरहेछ होइन दिलीप सरसँग काम गर्दा, यता सलोनजीसँग काम गर्दा कस्तो एक्सपिरियन्स रह्यो त्यो सुनौँ न।
मलाई चाहिँ अलिकति डर लागेको थियो किनकि आयुषी पनि एकदमै ट्यालेन्टेड छ होइन, एकदम एफर्टलेस। अब सलोनको त कुरै नगरौँ, मभन्दा त कहाँ हो कहाँ सिनियर। सो मलाई चाहिँ अलिकति डर पनि थियो, अलिकति त्यो कम्प्लेक्स पनि भइरहेको थियो, अलिकति डर लागिरहेको थियो कसरी गर्ने होला। सो I think acting भन्दा पनि मेरो त सेटमा रमाइलो गरेर गयो होला। I am so lucky होइन, because team new पनि छ होइन, अनि सबैजना रमाइलो गर्नुपर्ने। मेरो चाहिँ I think मलाई दुई तिनजनासँग चाहिँ एकदम स्क्रिन सेयर गर्नु मन थियो मेरो जति पनि अब यो फिल्मोग्राफी रहनेवाला छ होइन।
डेब्यू फिल्ममै द दिलीप रायमाझीसँग म स्क्रिन सेयर गर्दैछु। म चाहिँ यसमै मेरो जीवन सार्थक भयो जस्तो लाग्छ मलाई होइन, because
ए हजुर
साँच्ची भनेर I mean it, because म सानो बेलादेखि एकदमै उहाँलाई आएदेखि म उहाँलाई चाहिँ सानोदेखि नै फ्यान थिएँ।
सानोदेखि फ्यान हुनुहुन्छ।
म नि सानै थिएँ त्यो बेलामा।
दाइ अब त पाइयो।
अनि उहाँको छोरी सरै सरै त होला म पनि होइन कि के।
होइन, घरिघरि किन छोरी लिएर बिचरा।
So overall the experience was really nice. अनि एन्टायर प्रोडक्सन चाहिँ प्रेसर दिने खालको चाहिँ हुनुहुन्न होइन, एकदम रमाइलो, एकदम चिल। अनि फर्स्ट फिल्ममै यस्तो पाउँदा चाहिँ मलाई अलिकति गाह्रो हुन्छ कि सेकेन्ड फिल्मबाट जस्तो चाहिँ अलिकति लागिरहेछ, बट एकदम लर्न गर्ने कुराहरू चाहिँ धेरै छ and I'm very thankful for the opportunity.
दुवैजना तपाईँ जसको बिचमा बस्नुहुन्छ दुवैजना कलाकार अलिकति मिस्चेभियस नै हुनुहुन्छ भनौँ न होइन? सबभन्दा चकचकैको हो त ल दुईजनामा?
चकचके त ऊ आफू चाहिँ हो,
अझ
हामी होइन हौ। एकदमै ठ्याक्कै अपोजिट छ।
हजुर
उहाँको चाहिँ स्टोरी टेलिङ यस्तो रमाइलो छ होइन, उहाँले त अब हँसाएको हँसै गरिराख्नुहुन्छ, सबैलाई थाहा भएकै कुरा हो।
मलाई भन्नुभयो, यता भन्नुभयो हजुर कमेडी दरबारबाट चाहिँ को होइन, कमेडी दरबारका भन्दा पनि म कमेडियन हो।
हजुर हजुरलाई अनि ऊ छुट्टिएर आएको। हजुर
कमेडियन सुनिरहनु होला, आउँदैछु प्रोग्राममा, विचार गर्नु होला।
सुनिराख्नु होला।
कमेडीको कुर्सी मेरो भन्नु
होइन त्यस्तो होइन,
हामी त we would love to see you नि। अनि सो या मिस्ट्रिभियसको केसमा चाहिँ I think अहिलेसम्म उहाँको त्यो साइड चाहिँ मैले देख्नु पाएको छैन। मेबी म नयाँ भएर अलिकति माया गरिदिनु भएर होला होइन। उहाँको चाहिँ उहाँले मलाई भन्दै भन्नु कि भोलि मेरो अफ छ भने बेलुकासम्म पनि नभनिदिने, सकेसम्म नम्रताको डायलग राखिदेऊ त, राति ढिला भइसक्यो, नम्रताको डायलग राखिदेऊ है त, लेख्न लगाएको छ राइटरलाई भनेर एक पेजको डायलग दिएर कण्ठ गरेर भनिदिने। सो त्यस्तो मिस्ट्रिभियस चाहिँ हुनुहुन्छ।
अलिअलि रमाइलो ल, प्र्याङ्क त चाहियो नि होइन?
अनि त्यो प्र्याङ्क अलिअलि प्र्याङ्क त गरिहालिन्छ सेटमा होइन।
नयाँ भएर मेरो एकदम ऱ्यागिङ भइरहेको छ।
होइन खास हाम्रो आयुषीको अलिक लामो डायलग थियो, झन्डै 2 पेज जतिको डायलग थियो आयुषीले भन्नुपर्ने। अनि सलोनमा मैले चाहिँ के गरौँ, आज नम्रताको चाँडो सकिन्छ, नम्रतालाई प्र्याङ्क गरौँ भनेर हामीले त्यो 2 पेजको ऊ चाहिँ डायलग चाहिँ उसलाई बिचराले कण्ठ नि गर्यो, सुनायो पनि
डायलग चाहिँ उसलाई लगेर दिएर
हेरिरहेको छु म, ह्यान्डराइटिङ बुझ्नलाई स्ट्रगल गरिरहेको थिएँ एक त, बल्ल बल्ल बुझाएको थिएँ। अनि
कसको थियो ह्यान्डराइटिङ?
हाम्रो राइटर साहबको।
कहाँ हुनुहुन्छ राइटर? तर राम्रो थियो ह्यान्डराइटिङ, म टिचर भएर नि त्यतातिर जान्छ नि ध्यान।
तर हामीले सेटमा चाहिँ अब तपाईँले भन्नुभयो भने मिस्ट्री त्यो क्यारेक्टर भनेको चाहिँ नम्रतै हो क्या एकदम।
एकदमै एकदमै
यो उसमा चाहिँ म सोधिहाल्छु ल, प्रोडक्सनमा अलिकति कमी कमजोरी भयो कि प्रिन्ट आउट ननिक्ल्या हो कि के हो?
ए होइन होइन, त्यो
त्यो कस्तो हो नि, अन the spot लेखिदिएको हो कि खास होइन। अनि त्यो डायलगहरू चाहिँ खासै हाम्रो त्यो एउटा अर्को एकजना हामीलाई हेल्प गर्नुभएको छ, उहाँले रिटर्न एउटा पठाइदिनु भएको थियो, हामीले उसलाई चाहिँ छुट्टै लेखेर तिमी ऊ पर गएर यो प्र्याक्टिस गर भनेर पठाइदिएको हो कि।
आज यहाँ मान्छे पनि एकदम धेरैजना हुनुहुन्छ होइन, सब चाहिँ काठमाडौँबाटै लिएर आएको भन्ने पनि सुन्नमा थियो। कतिजना हुनुहुन्छ विशेष गरी यहाँ अहिले डान्सर्सहरू, त्यो सुनौँ न।
डान्सर्स अब सबै डान्सर्सहरू त्यही लगभग 60 त्यस्तै कति हुनुहुन्छ।
टोटल 100 प्लस छौँ हामी टोटल, सबै टेक्निसियन गरेर 100 प्लस।
अनि अब एक्टर्सहरू सबैजना छौँ होइन। जे होस् एकदमै बिग यो त प्योर डान्सिङ नम्बर।
सङ हो कि रोमान्टिक सङ हो त?
हजुर।
होइन त्यो रोमान्टिक वेमा हेऱ्यो भने रोमान्टिक पनि हो फेरि, अब त्यो वेमा फरक पर्छ।
हाम्रो सानो आयुषी आउनु भएको छ।
ए
हाई आयुषी। ओके, सबैजना तपाईँको यस्तो धेरै तारिफ गर्नु भएको छ होइन, तपाईँले चाहिँ कसको तारिफ गर्ने त? तपाईँलाई सबभन्दा धेरै माया कसले गर्नुहुन्छ?
सबैजनाले माया गर्नुहुन्छ।
एकजनाको नाम भन्नुपर्छ।
नभनी नाम लिइदिइहाल रे क्या।
छोरा छोरा छोरा
मेरो चाहिँ नलिने
कसको म बनाऊँ?
बाबाको निलिनु।
आयुषी सबैभन्दा ठुलो स्टार नै उहाँ नै भयो जस्तो फिलिङ आइरहेको छ अहिले है। हो हो,
एक्चुली हो नि,
इन्डिड तर
तपाईँलाई माया सबैले गर्नुहुन्छ तर अलिकति भए गाली कसले गर्नुहुन्छ?
गाली कसैले पनि गर्नुहुन्न।
हो मम्मीले
मम्मीले गाली गर्छ
मम्मी तपाईँले गाली गर्नुभयो?
होइन, उहाँ मम्मी होइन, ओरिजिनल मम्मीले
होइन।
ओरिजिनल।
म त होइन।
अनि तपाईँलाई त दुई पानाको डायलग दिँदाखेरि नि तपाईँले पुरै रट्टा मार्नु भयो अरे नि त हो? स्कुलको के अरे सब्जेक्ट्सहरू चाहिँ रट्टा मार्नु परेको छ कि छैन अहिले?
पर्छ।
पर्छ त्यो स्कुलको रमाइलो कि यो डायलग रमाइलो?
स्कुल
टपर हो नि त, टपर है तपाईँ? टपर होइन त तपाईँ? ओके, स्कुल मिस भइरहेछ तपाईँलाई अहिले?
स्कुल मिस भइरहेछ अलिअलि।
तर अब त सकिन्छ,
यदि यहाँभरिजनाको सबैजनामा हुन्छ नि कसैको एउटा सिक्रेट चाहिँ लिक गर्नु पऱ्यो भने कसको सिक्रेट लिक गर्ने?
को को कस्तो?
उसलाई सबैको थाहा छ, यतातिर नजाउँ हामी होइन।
होइन। सिक्रेट भनेर फेरि सिक्रेट भनेर सिक्रेटको कुरा गर्ने भन्ने टेन्सन छ यहाँ त।
भनिदिनु त आयुषी, को कस्तो कस्तो हुनुहुन्छ?
भनिदिनु भनिदिनु।
भन्दिनँ।
उसलाई सबैको थाहा छ यो।
सब सिकाइसक्नु भएको रहेछ।
है
होइन, उहाँ आफै पनि ज्ञानी हुनुहुन्छ।
तपाईँ पछिको स्टार भन्दै हुनुहुन्छ होइन, को जस्तो स्टार बन्ने सोच छ त तपाईँको?
खै
आइसी भन्ने होइन,
आइस भन्ने
गुड
आयुषी भन्ने हो,
गुड।
तपाईँको कोही आइडल हुनुहुन्छ कि हुनुहुन्न? हो, उहाँहरूले तपाईँलाई के के सिकाउनुहुन्छ त एक्ट गर्ने बेलामा?
धेरै सिकाउनुहुन्छ।
धेरै सिकाउनुहुन्छ। ओके, उहाँ दादाले के सिकाउनुहुन्छ यताबाट सोध्छु नि त म। दादा हो कि बाबा हो?
बाबा
दुइटै
बाबा हो।
दादा बाबा
बाबा हो।
दुइटै
बाबाले के के सिकाउनुहुन्छ सुनौँ न त सेटमा।
एक्टिङ।
यता छोरी पाएपछि आफ्नो सानविका चाहिँ कतिको मिस हुन्छ त?
मिस हुन्छ नि। अब मलाई झन् के अरे सेटमा पनि भइरहेको छ, घरमा पनि छ होइन। सो अनि त्यसले गर्दाखेरि चाहिँ त्यस रमाइलो नि भइरहेको छ। अब यहाँ त अलिकति टाढो भयो, नत्र अब उता हामी काठमाडौँमै सुट गरिरहेको बेलामा त छोरी पनि सेटमा आइरहेको हुन्छ होइन, अनि एउटा फन टाइम भइरहेको हुन्छ, त्यस रमाइलो छ। जस
विशेष गरी चाहिँ चाइल्ड एक्टर राख्दाखेरि चाहिँ अब आयुषलाई त हामीले देखि नै रह हो, तर पनि काहीँ न काहीँ किनभने एउटा मेच्योरिटीको हिसाबले पनि काहीँ न काहीँ एउटा हुन्छ नि त, कतिको कम्प्रोमाइज गर्नुपर्छ सुटिङको टाइममा चाहिँ?
सुटको टाइममा त्यस्तो साह्रो कम्प्रोमाइज त छैन, गर्नु परेको छैन, किनभने सबैभन्दा मेन चाहिँ हाम्रो आइसीको मम्मी उहाँले चाहिँ एकदमै सपोर्ट गरिदिनु भएको छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम अलिकति इजियर इन्भाइरोमेन्ट बनाइदिनु भएको छ। पर्फर्मेन्स वाइज पनि she is really very talented होइन, एकदमै राम्रो काम गरिदिएको छ। जुन हामीले यो मुभीको कस्तो छ भने मेन लिड क्यारेक्टर नै उसको छ कि, अनि त्यसमा चाहिँ अब त्यो पर्फर्मेन्स अब के होला भन्ने जुन एउटा डाउट्सहरू थियो सुरुमा इनिसियली, तर हामीले सुट गरेर काम गर्न सुरु गरे पछाडि चाहिँ जुन तरिकाले उसले पर्फर्म गर्यो that is really fabulous. अनि हामी दुईजनाले जे सोचेको थियौँ यो मुभीमा यो क्यारेक्टर होइन, त्यो चाहिँ उसले एक्ज्याक्टली सेम गरिदिएको छ क्या। सो एकदमै ह्याप्पी छौँ। अनि
आयुषी,
दिलीप दाई र सलोनजीले धेरै फिल्ममा काम त गर्नु भएको थियो होला होइन, सँगै चाहिँ थियो कि थिएन दाइ?
थियो सँगै। हुन त सुरुको मुभीमा हामी सँगै थियौँ, तर सँगै स्क्रिन चाहिँ सेयर गर्नु पाएको
स्क्रिनमा चाहिँ एउटा
पहिला त अरू मेकर्सहरूको हिसाबले काम गरिरहनु भएको थियो, मेकर नै भएर अहिले काम गरिरहनु भएको छ बाल कलाकार, तपाईँले पनि देखिरहनु भयो होला होइन, यो अचिभमेन्टलाई चाहिँ तपाईँले कुन रूपमा लिनु भएको छ त्यो सुन्नु।
थिएन। उहाँ चाहिँ मेकर भएर काम गर्दा चाहिँ मलाई घाटै छ, किनकि उहाँ मेरो भान्जा पर्नुहुन्छ है।
त्यो त
त्यसले गर्दाखेरि मामालाई चाहिँ बहुतै गाह्रो भएको छ यो मेकरै भएर चाहिँ आउँदाखेरि।
पैसा लिन पाइएन त,
उहाँ
मलाई चाहिँ फेरि साह्रै सजिलो भएको छ।
मेकर भन्दा बरु को आर्टिस्टै ठिक थियो मलाई चाहिँ, केही भन्न पाएको छैन, चुलाएर बस्नु परेको छ।
घाटा लाग्ला कि फेरि भन्ने हिसाबले पनि होला।
सुटिङ पनि आजबाट सिद्धिन्छ जस्तो छ है। टिका लगाएर मामालाई पठाउने हो कि मैले टिका लगाएर पठाउने हो, कुरो बुझ्नै गाह्रो छ।
के चाहिँ होला त? के चाहिँ सोच्नु भएको छ दाइ,
हजुर
होइन, दोस्रो अप्सन चाहिँ बेस्ट होला जस्तो लाग्छ।
के चाहिँ होला त?
होइन, एकअर्काको धेरै माया होइन, यो सबै त छँदैछ नि। बाँकी चिजहरू भने यो भौतिक चिजहरूमा धेरै जान नि हुँदैन।
अनि यो माया मोह हो, भौतिक चिज भनेको भोलि लिएर जाने होइन, होइन, यो यही छोडेर जानु पर्ने चिज हो, यसमा धेरै उ गर्नु
जस मलाई चाहिँ
हामीलाई मात्र होइन होइन, उहाँलाई पनि गाह्रो छ। किन भनौँ न, उहाँ पनि आफ्नै गाउँले पर्नु भएको छ होइन, उहाँलाई नै गाह्रो छ,
किन?
अनि गाउँले
उहाँ पनि गाउँले पर्नु भएको छ।
ए सलोन दाई किन निर्माता बन्नु भएको भने सबैजना आफ्नो आफ्नो आफ्नोलाई लिएर हो के हो दाइ?
के गर्नु, मान्छेहरू सबैजना राम्रो मान्छेहरू हुनुहुन्छ कि क्षेत्रमा।
खै अब जस गाह्रै छ हामीलाई सर, यहाँ सरको कुरा सुनौँ न,
उहाँलाई त झन् सजिलो होला, सानो बच्चा हो होइन, जे भन्दा नि भयो, जे जति दिँदा नि भयो।
होइन। त्यो अहिले यो अहिले क्यामेरा अफ गरेपछि कुरा गरौँला म यो विषयमा।
सबभन्दा महँगो चाहिँ उहीँ पर्नु भएको छ।
यहाँ मध्येमा होइन सबैभन्दा महँगी नायिका।
यहाँ मध्येमा
हजुर हजुर,
के खाना खाँदा चाहिँ कतिको रमाइलो हुन्थ्यो सुटिङ सेटमा?
अब एकछिनमा खान्छौँ अनि त्यस पछाडि
अहिले एकछिनमा हामी सँगै बसेर खाउँला, हजुरलाई त्यही बेला देख्नुहुन्छ प्रत्यक्ष नै कि लाइफले।
एकदमै रमाइलो छ।
ए हो
सबभन्दा बेस्ट अप्सन त्यही हो।
दिलीप दाई, पहिलाको के अरे सुटिङको खाना चाहिँ एकदम मिठो हुन्छ भन्थे होइन, पहिलादेखि अहिलेको खाना चाहिँ कति चेन्ज भएछ त? अहिले सुटिङको खाना खानु भएको छ भयो कि भएन, कस्तो लाग्यो?
चेन्ज छैन, ऊ सेम हो एकदम जस्तो थियो। चेन्ज भनेको क्यामेरा चेन्ज भएको छ, आर्टिस्टहरू चेन्ज हुनुभएको छ, हजुर म आफै त चेन्ज भएको छैन, खाने मान्छे नि चेन्ज भएको छैन, खुवाउने मान्छे नि चेन्ज भएको छैनन्, सब सेम छ, राम्रै छ।
अब यो भएको
घुमीफिरी कतिको भात खान्छ भनेर सोध्नु खोज्नु भयो होला होइन, होइन घुमीफिरी डाइरेक्ट सोध्नु नखोज्यो होला होइन, इन्डाइरेक्ट वे।
ए ए ए
मैले पहिला जस्तो खान्न, प्लिज अबदेखि मलाई भात भात भनेर आउनु है, अब रोटी रोटी टाइपको भयो भने क्या जोक गरेर।
हो हो कि होइन सलोन दाई?
हो हो,
हो, खाना कति खानु हुँदो रहेछ दिलीप दाईले?
त्यो त अब खोइ त्यसरी त थाहा छैन मलाई होइन, त्यसरी याद गरे छैन।
लुकी मलाई कतै कतै लाग्यो दाइ लुकी लुकी हो जस्तो छ।
हजुर
मैले रङ्गी फिल्ममा चाहिँ आएर सुटिङमा खाना खाएको छैन।
हो हो हो
किन हो
ला
हो नि, हो हो हो।
अहिले याद गरेँ मैले नि, हो।
होइन, रोटी खाएको छु, चाउचाउ खाएको छु, भात मात्र नखाएको, राइस मात्र नखाएको।
भान्साको खाना हुँदैन भनेको जस रमाइलो भयो दाइ, सुटिङ कस्तो भयो त ओभरअल?
यो रमाइलो त एकदम टिभी पनि रमाइलो आएको आएछ, रमाइलो छ, एकदमै छाइरहेछ है। गफमा पनि एकदम रमाइलो रमाइलो हुन त अरू पनि मिडियाहरू हुन्छ, माइन्ड नहुनु, रमाइलो एकदमै रमाइलो। रङ्गीको सुटिङमा जति पनि हामीले दिन बितायौँ होइन, आज झन्डै झन्डै मेरो लागि चाहिँ आज अन्तिम दिन हुँदै गइरहेछ। एकदमै रमाइलो भएको छ होइन। नयाँ एनर्जी, नयाँ डाइरेक्टरहरूसँग, हाम्रो नयाँ आर्टिस्टहरूसँग काम गर्न पाउँदाखेरि उहाँहरूले पनि कति कुराहरू हामीबाट सिक्ने मौका पाउनुभयो, हामीले पनि उहाँबाट सिक्ने मौका, एकअर्कामा आदान प्रदान भएको छ। धेरै कुराहरू सिक्ने मौका पाएको छु। झन्डै झन्डै एक्टिङ बिर्सिन बिर्सिन लागिसकेको थिएँ मैले होइन, फेरि भान्जाले बोलाएर एक्टिङ गराउनु भएको छ, फेरि अलिकति जोस जाँगर आएको छ। हेरिदिनु होला हाम्रो रङ्गी मुभी एकदमै राम्रो बनाउनु भएको छ। सबै टिमवर्क हो, हाम्रो टिमले नै एउटा मिलेर राम्रो फिल्म बनाउनु खोजेका छौँ। दर्शकबिनहरूलाई चाहिँ फुल मनोरञ्जन दिनेछ यो फिल्मले जस्तो लाग्छ मलाई।
सो यता सलोनजीलाई सोधिहाल्छु है, आयुषी एकचोटि कान बन्द गर्नुहुन्छ तपाईँ? Thank you. ए एकछिन बन्द गर्नु ल। जस्तै अब कलाकार भइसकेपछि सोसियल मिडियाकै कुराबाट म तपाईँलाई फेरि सोध्न चाहन्छु होइन, जस्तै पूर्व प्रेमिकाको कुराहरू आउँदाखेरि होइन, काहीँ न काहीँ नाम नआए पनि तपाईँको नाम काहीँ न काहीँ मुसिएको देखिएको थियो होइन। सुटिङमा एकदम व्यस्त पनि हुनुहुन्थ्यो होला, तर त्यो अर्को एउटा तनावले पनि काहीँ न काहीँ हानिरहेको थियो होला होइन, किनभने फिल्म रिलिजको टाइमको बेलामा अझ विशेष गरी गाली गलौज आउनु भनेको आफ्नो लागि पनि एक हिसाबले काहीँ न काहीँ थियो होला होइन। यसलाई कसरी ट्याकल गर्नुभयो? घर परिवारलाई पनि सम्झाउनु पर्ने स्थिति आयो कि आएन? एक त छोरीको बाउ भइसक्दाखेरि अझ झन् धेरै गाली आउँछ होइन, त्यो हिसाबले चाहिँ यो यसको विषयमा चाहिँ अलिकति केही क्ल्यारिफिकेसन आओस्।
अब यसको बारेमा चाहिँ अब सबैभन्दा सजिलो चाहिँ कस्तो छ भने त्यस्तो धेरै मैले त्यो टेन्सन लिन नि परेन, किनभने सबैजना अभियसली सबैलाई थाहा भएको कुरो होइन। अब एकदमै म्यानिपुलेटिभ भएको थियो समाचार, त्यसले गर्दा फेरि अलिकति असर पर्न गएको जस्तो भएको हो। तर अब कस्तो छ भने गुड वेजमा कुराहरू अगाडि बढेको छ भने यो कुराले खासै असर पार्दैन। अनि त्यसले गर्दा फेरि राम्रैसँग कुरा गरेर उहाँ आफूले पनि भनिदिनु भयो त्यो इन्टेन्सन त्यसरी भएको होइन भनेर। अनि हामीले कुरा पनि गऱ्यौँ होइन, त्यो एकदमै मिसलिड भयो होइन। स्पेसली अब धेरै त्यो च्यानल्स एन्ड अल अनि एक दुईवटा न्युजहरू, न्युज पोर्टल्सहरूबाट पनि मिसलिड भयो। अनि त्यसले गर्दा फेरि अभियसली अब for no reason at all प्रब्लम्सहरू लाइफमा आउँदाखेरि के अरे अप्ठ्यारो परि नै हाल्छ। फेरि मेरो भाग्यमा त्यस्तै यस्तै यस्तै मात्रै छ, नगरेको गल्ती मात्रै आउँछ मलाई होइन। अनि तर योचोटि चाहिँ अलिकति जस काम वेमा नै डिल गरेँ, काम वेमा नै सक्यो। अहिले एभ्रिथिङ is fine अनि एभ्री वान is happy, त्यही ठिक छ।
यस्तो कुराहरूमा चाहिँ के हुन्छ भने जस्तै यही कुरामा चाहिँ हुन्छ नि, कुनै फिमेलले बोलिरहँदाखेरि सोसाइटीले पुरुषहरूलाई गल्ती देखाउने भनेर पुरुषहरूले पनि बोल्दै नै आएको कुराहरू हो होइन। प्लिज नभाग्नु होला तपाईँ
हजुर,
होइन। अब विशेष गरी चाहिँ यो कुराले गर्दा चाहिँ आफै पनि त मेन्टली त डिस्टर्ब भइन्छ नि त, पुरुषहरूले त देखाउँदैन नि त होइन। कतिको डिस्टर्ब हुनुभएको थियो आफूले आफूलाई चाहिँ हुन्छ नि म किन परेँ भनेर चाहिँ इमोसनल चाहिँ हुनुभएको थियो कि थिएन त?
अब प्रब्लमेटिक हुन्छ नि यो कुराहरूले होइन। कस्तो हुन्छ नि अब लाउड वेमा फेरि मलाई यसरी फेरि आउँदैन क्या, फेरि यो सो गर्न नि आउँदैन, म अगाडि बढेर बोल्नु पनि आउँदैन मलाई फेरि। तर अब जस मैले यो मुभी रङ्गी बनाए पछाडि सिकेको कुरा चाहिँ होइन, अब निर्माता मेकर भए पछाडि चाहिँ सबै चिजहरूलाई व्यवस्थापन गर्न चाहिँ जानिँदो रहेछ होइन। अनि यो स्किल मलाई मुभीको स्किलले गर्दाखेरि कस्तो नि अब सेटमा एज एन एक्टर हुँदाखेरि म रिसाउँथेँ होला होइन, म के कतिवटा होइन कतिवटा चिजहरू हुन्थ्यो होला। मेकर भए पछाडि त मैले सिकेको चाहिँ एउटा काम हुनपर्छ भन्ने चिज चाहिँ सिकेँ कि, अनि त्यो चिज चाहिँ मलाई मेरो लाइफमा पनि युज भयो। So I am really very happy to be a maker. अनि यही चिजले गर्दाखेरि यो सबै चिजहरू मैले एकदमै सजिलोसँग ह्यान्डल पनि गर्न सकेँ। अनि
ओके, हिजो एनिभर्सरी पनि थियो तपाईँलाई, happy belated anniversary.
हजुर, thank you so much.
अनि त्यसपछि केही कुरा निस्क्यो करिश्माजीसँग यो बारेमा?
होइन, अभियसली कुरा निस्क्यो भन्दा पनि त यो त सबै हामी सबैजनाले नै डिल गरिरहेको छौँ।
के भन्नुभयो त करिश्माजी?
हिजो सक्यो, निस्क्यो होइन, हिजो सक्यो होइन, it's a new year अब।
ओके, हजुर हजुर हजुर, okay okay, thank you so much.
So thank you so much. हामी फेरि पनि अब किनभने अब आज सेकेन्ड लास्ट स्केड्युल छ
र
हजुर हजुर,
होइन, भोलि लास्ट स्केड्युल छ, फेरि अरू प्रोग्राममा हामी भेट्ने नै छौँ। दर्शकहरूलाई के भन्नुहुन्छ?
रङ्गीको लागि एकदमै धेरै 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 सफलता अहिलेदेखि नै मिलोस्, तपाईँहरूलाई शुभकामना छ। र अन्तिममा जाँदा जाँदै दर्शकलाई के भन्नु छ?
सबैको प्रतिनिधित्व गर्दै
सबैजनालाई चाहिँ जे आजसम्म एउटा साथ सहयोग गरिदिनु भएको छ, त्यसको लागि thank you very much. र अब चाहिँ फाइनली म एउटा मेकर बनेर होइन, अब सुरेश म हामी सँगै साथी भएको नै धेरै भयो। हामी दुवैजना, उसले निर्देशकमा र मैले चाहिँ निर्मातामा डेब्यू गर्दैछौँ। यो रङ्गीबाट एउटा राम्रो, साँच्चीकै एउटा राम्रो सिनेमा नै बनेको छ। अनि आज जुन हामी गीत छायाङ्कन गरिरहेको छौँ, यसको लागि स्पेसली हाम्रो दुर्गेश थापाजीलाई पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। एकदमै मिठो गीत दिनुभएको छ उहाँले, हाम्रो लागि चाहिँ मिठो गीत बनाइदिनु भएको छ। अभियसली एउटा राम्रो डान्सिङ नम्बर चाहिँ तपाईँहरूलाई प्रेजेन्ट गर्नेछु यो सिनेमाको थ्रुबाट भने राम्रो सिनेमा पनि लिएर आउँदैछु एउटा मन छुने। So I hope you guys will still keep on supporting me. हाम्रो एउटा नयाँ यात्रा सुरु हुँदैछ, यो यात्राको सबैजना सहयात्री बनिदिनुहुन्छ होला भनेर आशा गरेको छु।
हस्, thank you.
जाँदा एउटा लास्ट दिमागमा आइहाल्यो, सोधिहाल्छु होइन, रङ्गीले चाहिँ मान्छेको रङ देखाउँदैछ कि जिन्दगीको चाहिँ रङ देखाउँदैछ त?
रङ्गीले जिन्दगीको रङ देखाउँछ।
जिन्दगीको रङ देखाउँछ।
हजुर हजुर,
जिन्दगीको रङ हेर्नलाई तयार हुनुहोस् हैन।
छ भने मा हाई भन, नत्र बाई भन।
हेर्नु होला। हस् ल, हस्, बाई बाई। ल।